न्याय छ र कानुन छ र सबैलाई कानुनको समान प्रयोग हुन्छ भने निर्वाचन अघि होइन, रवि लामिछाने छिटोभन्दा छिटो यही महिनामा छुट्नुपर्छ भन्ने मान्छे। रवि लामिछानेले जुन सरकारमा आएपछि मुलुकको सुशासनको लागि र कुशासन अन्त्यको लागि र भ्रष्टाचार अन्त्यको लागि जुन किसिमले काम गर्ने प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो, त्यसैको डरले रवि लामिछानेलाई षड्यन्त्रपूर्ण ढङ्गले फसाइएको छ भन्ने मेरो बुझाइ छ।
कति समय भयो तपाईँ निवृत्त हुनुभएको?
म झन्डै 3 वर्ष भयो निवृत्त भएको।
त्यस रवि लामिछानेको गृहमन्त्री कार्यकालमा तपाईँ हुनुहुँदैन थियो।
म उहाँको गृहमन्त्री कार्यकालमा थिएन, तर उहाँले गृहमन्त्री रहँदाखेरि कसरी काम गरिरहनु भएको छ भने म नजिकबाट हेरिरहेको थिएँ। किनभने मलाई गृहमन्त्री 4-5वटा गृहमन्त्रीसँग सँगै काम गरेको, उहाँहरूको भूमिका र रवि लामिछानेले खेल्नुभएको भूमिका बिचको अन्तर के छ भने नजिकबाट हेरेको थिएँ। रवि लामिछानेले जुन छोटो समयमा जुन भूमिका खेल्नुभयो, त्यो भूमिकाबाट हामीलाई यो मुलुकको लागि उहाँको नेतृत्वले चाहिँ केही न केही कन्ट्रिब्युसन गर्न सक्छ भन्ने विश्वास बढेको हो।
यो जेनजीको अब माग सम्बोधन गर्छ रासोपाले भन्ने उद्देश्यका साथ तपाईँ प्रवेश गर्नुभयो।
जेनजीले अब कुनै पनि कुरा, कसैको पनि कुरा नसुनिकन रासोपासँग सहकार्य गर्यो भने जेनजीको सबै माग पुरा गर्छ रासोपाले।
ए जेनजीलाई निमन्त्रणा गर्नुहुन्छ रासोपामा तपाईँले?
म निमन्त्रणा गर्छु, तपाईँहरूको माग पुरा गर्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हो। त्यसमा तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ। तपाईँहरूको जे इच्छा हो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही इच्छा हो, तपाईँहरूको जे चाहना हो, तपाईँले मुलुकको परिवर्तनको लागि जस्तो किसिमको आकाङ्क्षा राख्नु भएको छ त्यही आकाङ्क्षा बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तपाईँको भूमिका पनि रहन्छ यसमा, भूमिका रहन्छ।
म एकदमै आफ्नो ठाउँबाट, मैले भने आफ्नो ठाउँबाट एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको रूपमा, नेताको रूपमा उहाँहरूको मागलाई सम्बोधन गर्ने कुरामा मेरो पुरा भूमिका रहन्छ। उहाँहरूको माग भनेको यो मुलुक राम्रो बन्नु पर्यो, यो मुलुकमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, रोजगारी स्थापना हुनु पर्यो, हाम्रो सबै क्षेत्रमा चाहिँ अतिथि व्यतिथिहरूको अन्त्य हुनु पर्यो भन्ने उहाँहरूको जुन माग हो त्यो माग नै राष्ट्रिय जनता पार्टीको माग भएकोले, दुइटैको एउटै माग भएकोले हामीले सहकार्य गर्नुपर्छ। आउनुहोस्, सँगै बसेर सहकार्य गरौँ, त्यसबाट मुलुकले निकास पाउँछ। मुलुक अप्ठ्यारो परिस्थितिमा छ, मुलुकमा द्वन्द्वको कालो बादल मडारिरहेको अवस्था छ, मुलुकमा जननैराश्यता छ, युवाहरूमा नैराश्यता छ, मुलुक एकदम अप्ठ्यारो परिस्थितिमा भएको हुँदाखेरि अहिले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सबैले आफ्ना आकाङ्क्षा चाहनाहरूलाई थाती राखेर मुलुक बचाउने काममा, जनता बचाउने कुरामा हामीले काम गर्नुपर्छ। इमान्दारहरू, यो मुलुकलाई माया गर्नेहरू, यो यहाँका जनतालाई माया गर्नेहरू एकै ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। र मेरो जिल्लावासीको हकमा म जिल्लाका सभापतिज्यू लगायत सम्पूर्णको अत्यन्त माया र प्रेमले यो पार्टीमा आबद्ध हुन पाएको छु र म छिट्टै नै भोलि नै फेरि यो पार्टीको सदस्यता आज लिन साथै भोलि नै म जिल्लातर्फ जाँदैछु र म जिल्लाका हरेक नागरिकहरूको घर घरमा पुगेर उहाँहरूको सुख दुःखको बारेमा जानकारी लिएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको जीवनमा परिवर्तन गर्नको लागि, उहाँहरूको चाहिँ विकास र समृद्धिको लागि, उहाँहरूको कठिनाइ अन्त्यको लागि के गर्न सक्छौँ त्यो कुरा गर्ने कुरामा हामी आफ्नो पार्टी, आफ्नो पर्सनल सम्बन्ध सबै कुराहरूको प्रयोग गरेर काम गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
तपाईँ रासोपा प्रवेशको एउटा के सङ्केत हो भने आसन्न निर्वाचनमा उम्मेदवार बन्दै हुनुहुन्छ हो? साँच्ची हो?
म ओखलढुङ्गामा अहिले जति साथीहरूले मलाई आज स्वागत गर्न यहाँ चाहिँ प्रवेश गराउनलाई प्रयत्न गर्नुभयो र जसले एकदम उत्साहसाथ प्रवेश गराउनु भयो उहाँहरूले मलाई अहिले ओखलढुङ्गा जिल्लाको आउने इलेक्सनमा पनि अब चाहिँ उम्मेदवार बन्नलाई अनुरोध गर्नुभएको छ।
ओखल।
उहाँहरू सबैले यो अनुरोधलाई निरन्तरता राखी त्यो दिनसम्म, मनोनयन हुने दिनसम्म हामी एक साथ उम्मेदवार छनौट गरेर जाउँ भनेर भन्नुभयो भनेदेखि म त्यो भूमिकामा जान तयार छु, त्यो भूमिका स्वीकार्छु।
तपाईँ नेपाल प्रहरीबाट उच्च पदस्थ कर्मचारी पनि हो पूर्व। अब रवि लामिछानेलाई प्रतिशोध भएकै हो कि कर्मको फल?
तपाईँले उहिल्यै उदाहरण दिन सक्छु म, तपाईँलाई उहिल्यै उदाहरण हेर्न सक्नुहुन्छ। यस पार्टीको पार्टी सभापति भन्दा त्यही विषयमा गम्भीर किसिमले चाहिँ गल्ती गरेकाहरू, कारबाहीको दायरामा आउनुपर्ने मानिसहरू आज सडकमा हिँडिरहेका छन्, आज छुट भएर बाहिर घुमिरहेका छन्। तर रवि लामिछानेले जुन सरकारमा आएपछि मुलुकको सुशासनको लागि र कुशासन अन्त्यको लागि र भ्रष्टाचार अन्त्यको लागि जुन किसिमले काम गर्ने प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो, त्यसैको डरले रवि लामिछानेलाई षड्यन्त्रपूर्ण ढङ्गले फसाइएको छ भन्ने मेरो बुझाइ छ।
कति समय भयो तपाईँ निवृत्त हुनुभएको?
म झन्डै 3 वर्ष भयो म निर्मित भएको।
जस रवि लामिछानेको गृहमन्त्री कार्यकालमा तपाईँ हुनुहुँदैन थियो।
म उहाँको गृहमन्त्री कार्यकालमा थिएन, तर उहाँले गृहमन्त्री रहँदाखेरि कसरी काम गरिरहनु भएको छ भने म नजिकबाट हेरिरहेको थिएँ। किनभने मलाई गृहमन्त्री 4-5वटा गृहमन्त्रीसँग सँगै काम गरेको, उहाँहरूको भूमिका र रवि लामिछानेले खेल्नुभएको भूमिका बिचको अन्तर के छ भने नजिकबाट हेरेको थिएँ। रवि लामिछानेले जुन छोटो समयमा जुन भूमिका खेल्नुभयो त्यो भूमिकाबाट हामीलाई यो मुलुकको लागि उहाँको नेतृत्वले चाहिँ केही न केही कन्ट्रिब्युसन गर्न सक्छ भन्ने विश्वास बढेको हो।
यो जेनजीको अब माग सम्बोधन गर्छ रासोपाले भन्ने उद्देश्यका साथ तपाईँ प्रवेश गर्नुभयो।
जेनजीले अब कुनै पनि कुरा, कसैको पनि कुरा नसुनिकन रासोपासँग सहकार्य गर्यो भने जेनजीको सबै माग पुरा गर्छ रासोपाले।
ए जेनजीलाई निमन्त्रणा गर्नुहुन्छ रासोपामा तपाईँले?
म निमन्त्रणा गर्छु, तपाईँहरूको माग पुरा गर्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हो। त्यसमा तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ। तपाईँहरूको जे इच्छा हो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही इच्छा हो, तपाईँहरूको जे चाहना हो, तपाईँले मुलुकको परिवर्तनको लागि जस्तो किसिमको आकाङ्क्षा राख्नु भएको छ त्यही आकाङ्क्षा बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तपाईँको भूमिका पनि रहन्छ यसमा, भूमिका रहन्छ।
म एकदमै आफ्नो ठाउँबाट, मैले भने आफ्नो ठाउँबाट एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको रूपमा, नेताको रूपमा उहाँहरूको मागलाई सम्बोधन गर्ने कुरामा मेरो पुरा भूमिका रहन्छ। उहाँहरूको माग भनेको यो मुलुक राम्रो बन्नु पर्यो, यो मुलुकमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, रोजगारी स्थापना हुनु पर्यो, हाम्रो सबै क्षेत्रमा चाहिँ अतिथि व्यतिथिहरूको अन्त्य हुनु पर्यो भन्ने उहाँहरूको जुन माग हो त्यो माग नै राष्ट्रिय जनता पार्टीको माग भएकोले, दुइटैको एउटै माग भएकोले हामीले सहकार्य गर्नुपर्छ। आउनुहोस्, सँगै बसेर सहकार्य गरौँ, त्यसबाट मुलुकले निकास पाउँछ। म यो अनुरोध गर्न चाहन्छु।
अब अन्तमा रवि लामिछानेलाई लास्ट टाइम कहिले भेट्नुभयो र अब प्रवेश गरिसकेपछि कहिले भेट्न जानुहुन्छ कारागार?
अब म प्रवेश गर्न साथै छिट्टै भोलि नै चाहिँ जिल्लामा जाँदैछु। जिल्लाबाट फर्केर आइसकेपछि उहाँलाई भेट्न म जान्छु। यसभन्दा पूर्व मैले भेटिसकेको छु र उहाँसँग धेरै कुराहरू भएको छ। यो मुलुकलाई निकास दिनेतर्फ हामीले के गर्नुपर्छ भन्ने कुरामा छलफल गरेर उहाँको जुन मुलुकलाई निकास दिने साहस, क्षमता, अदम्य शक्ति जुन छ त्यो चिजलाई प्रयोग गरेर त्यसलाई अगाडि राखेर हामी अगाडि गयौँ भने हामी सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासको साथै मैले त्यो विश्वास देखेरै म यो पार्टीमा प्रवेश पनि गरेको हुँ। त्यसैले म उताबाट फर्कन साथै उहाँसँग भेट्छु र एउटा
निर्वाचन अगाडि छुट्ने सम्भावना कतिको देख्नुहुन्छ
म त यो मुलुकमा न्याय छ र कानुन छ र सबैलाई कानुनको समान प्रयोग हुन्छ भने निर्वाचन अघि होइन, रवि लामिछाने छिटोभन्दा छिटो यही महिनामा छुट्नुपर्छ भन्ने मान्छे।
रवि लामिछाने?
देखेर उहाँलाई निकाल्न पर्यो, उहाँको काहीँ देखिएन, काहीँ सम्मिलित भएन भनेर हिजो मात्रै 5वटा बुँदा देखाएर उहाँलाई निकालिएको अवस्था छ होइन।
उहाँलाई निकालिदिनु भयो।
अनि प्रचण्डले त के भन्नु भने उहाँको खबर सुनेर हामीलाई खुसी पनि लागेको छ, उहाँ छुट्न पर्ने थियो भनेर उहाँले बधाई पनि दिनुभयो, सुन्ने मैले भन्ने खबर आउने। अब यही सूर्य थापा जसले छानबिन समिति बनाए, संयोजक थिए, उसले एउटा प्रोग्राममा गएर के भन्यो भने रवि लामिछानेलाई हामीले प्रतिशोध साधेकै हो, थुनेकै हो, हामीसँग प्रुफ भएर नै हामीले हालेका हौँ, हामी चाहिँ छोड्छौँ र उहाँलाई भनेर भन्नुभयो। उहाँलाई के भन्नुहुन्छ तपाईँ? दुई जिब्रो कुरा गर्नु भएन र व्यक्ति रवि लामिछानेले काहीँ केही भेटेन, व्यक्ति रवि लामिछानेले कतैतिर भेटेन, व्यक्ति रवि लामिछानेले काहीँबाट खाएको देखिने भनिरहेको छ, तर अहिले चाहिँ त्यस्तो भन्न सुहाउँछ?
सुन्नु न, होइन म अब मैले तपाईँलाई सुन्नु न, तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने नेपालको राजनीतिक संस्कार भनेको उहाँहरूले झुट बोल्ने हो, फटा बोल्ने हो भन्ने खालको संस्कार सिकाउनु भयो क्या काङ्ग्रेस, एमाले, माओवादीले।
हजुर हजुर,
उहाँहरूले अघिल्लो दिन के बोल्नुहुन्छ, भोलिपल्ट के बोल्नुहुन्छ उहाँहरूलाई नै थाहा छैन। त्यस कारणले उहाँको पछाडि कुद्ने होइन, अब हामी राष्ट्र राष्ट्रियताको पछाडि कुद्नुपर्छ।
होइन, छानबिन समितिले त उसै त्यही छानबिन समितिले त रवि जेल परेका हुन् नि त, हुन त
उहाँहरूले सुन्नु न, छानबिन तपाईँलाई सुन्नु न, छानबिन समितिले त 14वटा छानबिन समितिले कहाँनिर प्रमाण निकालिदियो त, फेला पाऱ्यो त रविले गल्ती गरे भन्नुहोस् त? कुनै ठाउँमा हस्ताक्षर गरेर उसले लोन लिएको पाइयो? पाइएन नि।
फेरि उहाँले त पायो भन्नुहुन्छ त, उहाँ संयोजकले पायो भन्नुहुन्छ।
पाएको छ भने देखाउनु त, पाएको छ भने देखाउनु त, कहीँ पनि छैन। यो सबै झुट्टा कुरा हुन्। र रवि लामिछानेले के भन्नुभएको छ भने यदि त्यो रहेछ भने पनि म यो देश छोडेर कहीँ जान्न, मैले आफ्नो बिगो तिरेर म निस्किन पाउनुपर्छ। बुझ्नुभयो नि उहाँले यही मुद्दामा।
ल यही मुद्दामा कुरा गर्दा बिगोकै कुरा गर्दा होइन, इच्छाराम तामाङको कुरा गरौँ। इच्छाराम तामाङलाई बिगो तिरेर बाहिर गरेर त गर्न पाउँछस् ल रकम तिर भन्दा पनि म तिर्दिनँ बरु म जेलै जान्छु भन्न पाएँ, जेल गए उनी। रवि लामिछानेले यदि मैले खाएको रहेछ भने सहकारी पीडितले यदि पाउँछन् भने म बिगो तिर्न पनि तयार, सहकारीको मुद्दामा लड्न पनि तयार भनेको व्यक्तिलाई चाहिँ किन चाहिँ छोडिएन?
यस्तो छ नि, इच्छाराम तामाङको त एउटा मात्रै सहकारी होइन, 8-10वटा सहकारीबाट अरबौँ छ।
होइन, रवि लामिछानेको र 5वटा त सहकारीमा पनि उहाँको र अरबको कुरा छ नि।
सुन्नु न, सहकारीमा त्यो सुन्नु न, एउटा छ नि इच्छाराम तामाङ आफै सहकारी सञ्चालक भए, रवि लामिछाने लोन लिएको छ भने हेर्नुहोस्, लोन लिएको छ भने सहकारीले समात्न पर्ने हो रविलाई, सरकारले समात्ने होइन, सहकारीले मेरो लोन तिर भनेर समात्न पर्ने हो नि, होइन र?
हजुर हजुर हजुर।
के सञ्चालक हुनु पर्यो रवि लामिछाने सहकारीको? त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रतिशोध भनेको त स्पष्ट बुझेको छ नि। इच्छाराम तामाङको त अरबौँ छ त कसरी उसले तिर्न सक्छ भन्नु न? तिर्न नसक्ने भएपछि 2-3 वर्ष जेल बस्छ, निस्किन्छ फटा भनेर, त्यो हिसाबले चाहिँ उसले त्यो गरेको हो। र अहिले मलाई
भनेपछि चोरले खाएर चोर म जेलमै बस्छु म तिर्दिनँ भनेर पनि पाउने नियम, त्यस्तो नियम छ?
त्यही नेपालको कानुन त्यही त छ नि। हेर्नुहोस् त, आज विदेश जाने श्रमिकहरू कति अल्पत्र परेका छन् थाहा छ? 3 करोड 4 करोड दिएको छ। यो नेपालको त न्यायालय त यति भ्रष्ट छ नि, यति भ्रष्ट छ नि न्यायालय।
हजुर हजुर।
यो त यो न्यायालयमाथि अर्को रक्तपात हुनेवाला छ। हेर्नुहोस्, म त ग्यारेन्टी भन्छु तपाईँलाई, किन
होइन, डाक्टर सुनिल शर्माले भनेको कुरा सही हो, उहाँले हो
एकदम सही हो। सुन्नु न, मैले उहाँले कुन शर्तमा भन्नुभएको छ थाहा छैन, तर मेरो अर्थमा के छ भन्नु होला भने हामीले वैदेशिक रोजगारको लागि जाने श्रमिकहरूलाई ठगेको दलाललाई समातेर अदालतसम्म पुर्याउँदाखेरि अदालतले उहाँको प्रमाणित पुगेन भनेर छोडिदिन्छ।
छोडिदिन्छ।
अनि किन भन्नुहोस् त, त्यो मजदुरले, त्यो श्रमिकले कहिले पाउने न्याय भन्नुहोस् त? किन भन्नु न, त्यो एउटा दलालले, एजेन्टले 4 करोड 5 करोड ठगेको छ, न्यायाधीशलाई 15 लाख 20 लाख दिएपछि सकिगयो।
छ सकियो।
त्यो एउटा पीडितलाई के हुन्छ त भन्दा उसले दिएको थियो अब कारबाही गर्ला भनेर त छोडिदिन्छ, प्रमाण पुगेन भनेर। ऊ जाने कहाँ? तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आम जनताको पार्टी हो, आम श्रमजीवी वर्गको पार्टी हो, आम देशवासीहरूको पार्टी हो, जसले आफूलाई चाहिँ यो राष्ट्र बनाउनु पर्छ भन्ने छ। भनेको नेपालमा राजनीतिक प्रतिशोध भन्नुहोस्, अर्थात् नेपालमा चाहिँ तपाईँको हिजो जो नियुक्ति भएका मान्छेहरू, निजामती कर्मचारीहरू जबसम्म ट्रेड युनियनबाट अन्त्य गर्दैनौँ, जबसम्म पार्टीले नियुक्ति गर्ने भर्ती केन्द्र बनाउँदैनौँ, अनि मात्र यो न्यायालयहरू एउटा स्वच्छको रूपमा जान्छ। अहिले के देख्नु भएको छ भन्नु त, हिजोकै काङ्ग्रेस एमाले भर्ती गरेका मान्छेहरू छन् त्यहाँ।
हजुर,
एमाले कति थर्काइराखे होला अहिले भन्नु न, रविलाई छोडिस् भने खबरदार हेरे भनिराखेको छ।
अझै पनि त्यस्तो हुनसक्छ र भने?
हुन सक्दैन, why not, किन हुँदैन भन्नुहोस् न। हामीले त्यो बुझेका छौँ। तसर्थ उनले जति थुने पनि जे गरे पनि एक कालखण्ड त उनी निस्किहाल्छन् होइन।
हजुर
तैपनि अब के छ भने यिनले यिनकै करकापमा नै त्यो पारिराखेको भन्ने लाग्छ। तपाईँले देख्नु भएको छैन, एमालेका राम्रा मान्छेहरूले, काङ्ग्रेसका राम्रा मान्छेहरूले, अस्ति त सुनिल शर्मा त आफै गएर बोल्नुभयो होइन भन, उहाँले के भन्नुभयो त भन्दाखेरि रवि लामिछाने राजनीतिक प्रतिशोधकै आधारमा थुनेका हुन्, उनलाई किन भन्न जरुरत थियो भन्न त?
हजुर भन्नुभयो। हजुर,
काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन् नि त।
होइन, रवि लामिछानेसँग चाहिँ किन प्रतिशोध भयो यो?
प्रतिशोध त यस्तो छ नि त, देशको अब चाहिँ रवि लामिछानेले अब दुई तिहाई सरकार ल्यायो भने त नेपालका कानुनहरू संविधानहरू चेन्ज हुने कुरा भए होइन, एक नम्बर। दोस्रो कुराहरू भनेको हिजो गरेका भ्रष्टाचारीहरू सब खोरमा जानेवाला छन्, यो सत्य कुरा हो।
हजुर,
यसको निमित्त त उनीहरूले जसरी पनि अहिले गर र मर भन्नेको अवस्थामा काङ्ग्रेस एमाले छन्। हामी चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ तपाईँको सुशासन दिने, कसरी जनताको चाहिँ घर दैलोमा पुगेर चाहिँ यो नेपालमा सरकार छ है भन्ने र राष्ट्रलाई चाहिँ नेपाल भन्ने राष्ट्रलाई चाहिँ विश्वसम्म कसरी चिनाउने भन्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चिन्तित छ। तर उहाँहरूलाई चाहिँ के छ भने सत्ता कसरी जित्ने भन्ने चिन्ता छ। त्यस कारणले गर्दा रवि लामिछानेलाई चाहिँ भित्रमा अहिलेसम्म राखिरहेको बुझिन्छ।
होइन, यो स्थगित हुनै पर्ने, यो स्थगित चाहिँ गरिरहन पर्ने यो कारण चाहिँ के हो? यो तत्त्व चाहिँ के हो?
ठिक छ, यो तपाईँले बुझ्नु भएको छ नि, नेपाली काङ्ग्रेसका मान्छेहरूले रवि लामिछाने ठिक छ भनिरहेको छ एकातिर, होइन भन्नुहोस् न।
मेन तत्त्व के हो केशव सर? छ छ
भित्र जेलमा राखिराख्दा त आम जनताहरू त झन् राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु भएन, प्रत्येक दिन जस्तो चाहिँ भित्री राखेको छ। यो त काठमाडौँमा भयो, काठमाडौँ भएको मात्रै यहाँ चाहिँ पार्टी प्रवेश गरेका छन्, तपाईँलाई थाहा छ नि।
भित्रिएको छ। हजुर
गाउँ गाउँमा तपाईँहरू जानुभयो भने छ नि, गाउँ गाउँमा गएर जानुहुन्छ भने लाइट बालेर खोल्न पर्ने अवस्था, हेर्न पर्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको छ।
हजुर छ।
तसर्थ यिनीहरू आत्तिएका छन्, छटपटिएका छन्। हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले जनतालाई सुशासन प्रत्याभूति गर्न नसकिसकेपछि, तपाईँहरूले जनताको मन जित्न नसकिसकेपछि आम जनताहरूले परिवर्तन खोजेका छन्, नेपाली जनताहरूले परिवर्तन साधेका छन्।
हजुर हजुर
त्यो परिवर्तनको बरखिलाफमा अहिले काङ्ग्रेस एमालेको बरखिलाफमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देश र जनताको रक्षा गर्न सक्छ भन्ने बुझेका छन्। तसर्थ उहाँहरू आत्तिएर चाहिँ तपाईँको अहिले पनि तपाईँको दबाब दिने कामहरू गरिरहेछ भन्ने मैले बुझेको छु। जति दबाब दिए पनि चुनाव अघि नै रवि लामिछाने छुट्नुहुन्छ। रवि लामिछाने छुटिसकेपछि मलाई के लाग्छ भने उहाँले धरोटी पनि अब राख्न पर्दैन कि भन्ने लाग्छ, किनकि उहाँले
त्यो आधार छैन नि। त्यसैले भन्छन् राजसपा बिलाएको काग जस्तो, बादलभित्र लुकेको काग जस्तो भइसकेको छ भन्न छ।
हजुर
राजसभामा दिनानुदिन मान्छेहरू आइरहेका छन् होइन, एउटाले चाहिँ दोष लगाइरहेको अवस्था छ।
हजुर,
कसरी हेर्नुहुन्छ तपाईँले?
यो दोष लगाउने भनेको हरुवा मनस्थिति हो, बुझ्नुभयो नि के होइन?
हजुर हजुर
हारेको मनस्थितिले दोष लगाउँछ। हामी कहीँ आत्तिको पनि छैनौँ, कहीँ मात्तिको पनि छैनौँ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनमा दुई तिहाई ल्याउँछ, हामी ढुक्क छौँ र यसलाई व्यवस्थापन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दीर्घकालीन रूपमा राष्ट्र र राष्ट्रियताको निमित्त काम गर्छ कि गर्दैन भन्ने विषयमा मात्रै हामी चिन्तित छौँ।
हजुर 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 हजुर
बुझ्नुभयो नि कि हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु ठुलो कुरो होइन, जितिसकेपछि राष्ट्रलाई जनतालाई दिनुपर्ने डेलिभरी दिन सक्छ कि सक्दैन भन्ने कुरा ठुलो कुरो हो।
हजुर।
तसर्थ हामी यसमा चिन्तित छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै देशलाई डेलिभरी दिन सक्छ, जनतालाई तपाईँको उहाँहरूको सुशासनको प्रत्याभूति गराउन सक्छ, जनताले अहिलेको तत्कालीन अवस्थाको मागहरूलाई पुरा गर्न सक्छ भन्ने लाग्छ।
जस्तै हिजो मात्रै सुनकाण्डमा मुछिएका होइन कृष्णबहादुर महरा निक्लिनु भयो, रवि लामिछानेको पेशी थियो, रवि लामिछानेलाई छोडिएन, हेर्न नमिल्ने स्थगितमा राखियो, खास के हुँदैछ यो?
यस्तो छ नि, अहिले हामीले बुझेको भनेको नेपालमा राजनीतिक प्रतिशोध भन्नुहोस्, अर्थात् नेपालमा चाहिँ तपाईँको हिजो जो नियुक्ति भएका मान्छेहरू, निजामती कर्मचारीहरू जबसम्म ट्रेड युनियनबाट अन्त्य गर्दैनौँ, जबसम्म पार्टीले नियुक्ति गर्ने भर्ती केन्द्र बनाउँदैनौँ, अनि मात्र यो न्यायालयहरू एउटा स्वच्छको रूपमा जान्छ। अहिले के देख्नु भएको छ भन्नु त, हिजोकै काङ्ग्रेस एमाले भर्ती गरेका मान्छेहरू छन् त्यहाँ, एमाले कति थर्काइराखे होला अहिले भन्नु न, रविलाई छोडिस् भने खबरदार हेरे भनिराखेको छ।
हजुर, अझै पनि त्यस्तो हुनसक्छ र भने?
हुन सक्दैन, why not, किन हुँदैन भन्नुहोस् न। हामीले त्यो बुझेका छौँ। तसर्थ उनले जति थुने पनि जे गरे पनि एक कालखण्ड त उनी निस्किहाल्छन् होइन।
हजुर
तैपनि अब के छ भने यिनले यिनकै प्रकापमा नै त्यो पारिराखेको भन्ने लाग्छ। तपाईँले देख्नु भएको छैन, एमालेका राम्रा मान्छेहरूले, काङ्ग्रेसका राम्रा मान्छेहरूले, अस्ति त सुनिल शर्मा त आफै गएर बोल्नुभयो होइन भन, उहाँले के भन्नुभयो त भन्दाखेरि रवि लामिछाने राजनीतिक प्रतिशोधकै आधारमा थुनेका हुन्, उनलाई किन भन्न जरुरत थियो भन्न त?
हजुर भन्नुभयो। हजुर,
काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन् नि त।
होइन रवि लामिछानेसँग चाहिँ किन प्रतिशोध भयो यो?
प्रतिशोध त यस्तो छ नि त, देशको अब चाहिँ रवि लामिछानेले अब दुई तिहाई सरकार ल्यायो भने त नेपालका कानुनहरू संविधानहरू चेन्ज हुने कुरा भए होइन, एक नम्बर। दोस्रो कुराहरू भनेको हिजो गरेका भ्रष्टाचारीहरू सब खोरमा जानेवाला छन्, यो सत्य कुरा हो।
हजुर,
यसको निमित्त त उनीहरूले जसरी पनि अहिले गर र मर भन्नेको अवस्थामा काङ्ग्रेस एमाले छन्। हामी चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ तपाईँको सुशासन दिने, कसरी जनताको चाहिँ घर दैलोमा पुगेर चाहिँ यो नेपालमा सरकार छ है भन्ने र राष्ट्रलाई चाहिँ नेपाल भन्ने राष्ट्रलाई चाहिँ विश्वसम्म कसरी चिनाउने भन्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चिन्तित छ। तर उहाँहरूलाई चाहिँ के छ भने सत्ता कसरी जित्ने भन्ने चिन्ता छ। त्यस कारणले गर्दा रवि लामिछानेलाई चाहिँ भित्रमा अहिलेसम्म राखिरहेको बुझिन्छ।
होइन यो स्थगित हुनै पर्ने, यो स्थगित चाहिँ गरिरहन पर्ने यो कारण चाहिँ के हो? यो तत्त्व चाहिँ के हो?
ठिक छ, यो तपाईँले बुझ्नु भएको छ नि, नेपाली काङ्ग्रेसका मान्छेहरूले रवि लामिछाने ठिक छ भनिरहेको छ एकातिर, होइन भन्नुहोस् न।
मेन तत्त्व के हो केशव सर? छ छ
भित्र जेलमा राखिराख्दा त आम जनताहरू त झन् राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु भएन, प्रत्येक दिन जस्तो चाहिँ भित्री राखेको छ। यो त काठमाडौँमा भयो, काठमाडौँ भएको मात्रै यहाँ चाहिँ पार्टी प्रवेश गरेका छन्, तपाईँलाई थाहा छ नि।
भित्रिएको छ। हजुर
गाउँ गाउँमा तपाईँहरू जानुभयो भने छ नि, गाउँ गाउँमा गएर जानुहुन्छ भने लाइट बालेर खोल्न पर्ने अवस्था, हेर्न पर्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको छ।
हजुर छ।
तसर्थ यिनीहरू आत्तिएका छन्, छटपटिएका छन्। हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले जनतालाई सुशासन प्रत्याभूति गर्न नसकिसकेपछि, तपाईँहरूले जनताको मन जित्न नसकिसकेपछि आम जनताहरूले परिवर्तन खोजेका छन्, नेपाली जनताहरूले परिवर्तन साधेका छन्।
हजुर हजुर
त्यो परिवर्तनको बरखिलाफमा अहिले काङ्ग्रेस एमालेको बरखिलाफमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देश र जनताको रक्षा गर्न सक्छ भन्ने बुझेका छन्। तसर्थ उहाँहरू आत्तिएर चाहिँ तपाईँको अहिले पनि तपाईँको दबाब दिने कामहरू गरिरहेको छ भन्ने मैले बुझेको छु। जति दबाब दिए पनि चुनाव अघि नै रवि लामिछाने छुट्नुहुन्छ। रवि लामिछाने छुटिसकेपछि मलाई के लाग्छ भने उहाँले धरोटी पनि अब राख्न पर्दैन कि भन्ने लाग्छ, किनकि उहाँले आधार सुन्नु न,
त्यो आधार छैन नि त। तपाईँको ब्युरोक्रेसीमा त अघि तपाईँले भने जस्तै ब्युरोक्रेसीमा त यिनीहरूकै मान्छे छन् होइन। पहिलाको अब पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्कीले पनि भन्नुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, कुर्सीमा नजानु जेलसम्म। उहाँले के भन्नुभयो, रवि लामिछाने निर्दोष हो, एउटा मानव अधिकार पनि यिनीहरूले साँधेनन्, रातारात कुदाएर लिएर गए, रातारात यिनीहरूले लिएर गए भनेर भनिरहेको छ। अहिले जहाँ उहाँ कुर्सीमा हुनुहुन्छ, रविलाई गर्नुपर्ने हरेक कुराहरूमा उहाँ बायस हुनुहुन्छ।
उहाँ यस्तो भयो के, अहिले उहाँले बाहिर बस्दा र त्यहाँ प्रधानमन्त्री भएर बस्दाखेरि सुशीला कार्कीलाई गाह्रो छ।
हजुर
सुशीला कार्की आफै न्यायाधीश होइनन् अहिले, उहाँ राष्ट्रको प्रमुख मात्रै हुन्, न्यायालयबाट मात्रै आउनुपर्छ के रवि लामिछाने छुन।
हजुर हजुर,
त्यस कारणले उहाँले अहिले बोल्न मिल्दैन, किनभने सुन्नु न, न्यायालयमा न्यायालयमा भएको चिजलाई आदेश दिएर हुन्न के।
जस्तो आदेश त जान्छ नि एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त अलिकति न्यायालयलाई त
हामीले पनि आदेशमूलक सरकार खोजेका होइनौँ, न्यायमूलक सरकार खोजेका हौँ।
होइन, न्यायाधीशले पनि त हुनु पर्ने त।
काङ्ग्रेसले एमाले न्यायाधीश आदेश दिएर गर्ने जस्तै अब सबैले गर्यो भने यो देशमा न्याय कहिले पाउनु त?
ल ए के सर अलिकति हजुर, होइन न्यायालयको कुरा हुन्छ, आदेशको कुरा गर्दा नि सर, न्यायालयको कुरा गर्दाखेरि अब कृष्णबहादुर महराको के अरे स्वास्थ्य अवस्था देखेर उहाँलाई निकाल्न पर्यो, उहाँको काहीँ देखिएन, काहीँ सम्मिलित भएन भनेर हिजो मात्रै 5वटा बुँदा देखाएर उहाँलाई निकालिएको अवस्था छ होइन।
आदेशबाट होइन, अब न्यायबाट कानुन पाउनुपर्छ। हजुर, उहाँलाई निकालिदिनु भयो।
अनि प्रचण्डले त के भन्नु भने उहाँको खबर सुनेर हामीलाई खुसी पनि लागेको छ, उहाँ छुट्न पर्ने थियो भनेर उहाँले बधाई पनि दिनुभयो, सुन्ने मैले भन्ने खबर आउने। अब यही सूर्य थापा जसले छानबिन समिति बनाए, संयोजक थिए, उसले एउटा प्रोग्राममा गएर के भन्यो भने रवि लामिछानेलाई हामीले प्रतिशोध साधेकै हो, थुनेकै हो, हामीसँग प्रुफ भएर नै हामीले हालेका हौँ, हामी चाहिँ छोड्छौँ र उहाँलाई भनेर भन्नुभयो।
उहाँलाई के भन्नुहुन्छ तपाईँ? दुई जिब्रे कुरा गर्नु भएन र व्यक्ति रवि लामिछानेले काहीँ केही भेटेन, व्यक्ति रवि लामिछानेले कतैतिर भेटेन, व्यक्ति रवि लामिछानेले काहीँबाट खाएको देखिने भनिरहेको छ, तर अहिले चाहिँ त्यस्तो भन्न सुहाउँछ?
सुन्नु न, होइन मसँग अब मैले तपाईँलाई सुन्नु न, तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने नेपालको राजनीतिक संस्कार भनेको उहाँहरूले झुट बोल्ने हो, फटा बोल्ने हो भन्ने खालको संस्कार सिकाउनु भयो क्या काङ्ग्रेस, एमाले, माओवादीले।
हजुर हजुर,
उहाँहरूले अघिल्लो दिन के बोल्नुहुन्छ, भोलिपल्ट के बोल्नुहुन्छ उहाँहरूलाई नै थाहा छैन। त्यस कारणले उहाँको पछाडि कुद्ने होइन, अब हामी राष्ट्र राष्ट्रियताको पछाडि कुद्नुपर्छ।
होइन, छानबिन समितिले त उसै त्यही छानबिन समितिले त रवि जेल परेका हुन् नि त, हुन त
उहाँहरूले सुन्नु न, छानबिन तपाईँलाई सुन्नु न, छानबिन समितिले त 14वटा छानबिन समितिले कहाँनिर प्रमाण निकालिदियो त, फेला पारे त रविले गल्ती गरे भन्नुहोस् त? कुनै ठाउँमा हस्ताक्षर गरेर उसले लोन लिएको पाइयो? पाइएन नि।
फेरि उहाँले त पायो भन्नुहुन्छ त, उहाँ संयोजकले पायो भन्नुहुन्छ।
पाएको छ भने देखाउनु त, पाएको छ भने देखाउनु त, कहीँ पनि छैन। यो सबै झुट्टा कुरा हुन्। र रवि लामिछानेले के भन्नुभएको छ भने यदि त्यो रहेछ भने पनि म यो देश छोडेर कहीँ जान्न, मैले आफ्नो बिगो तिरेर म निस्किन पाउनुपर्छ। बुझ्नुभयो नि उहाँले यही मुद्दामा।
ल यही मुद्दामा कुरा गर्दा बिगोकै कुरा गर्दा होइन, इच्छाराम तामाङको कुरा गरौँ। इच्छाराम तामाङलाई बिगो तिरेर बाहिर गरेर त गर्न पाउँछस्, ल रकम तिर भन्दा पनि म तिर्दिनँ बरु म जेलै जान्छु भन्न पाएँ, जेल गए उनी। रवि लामिछानेले यदि मैले खाएको रहेछ भने सहकारी पीडितले यदि पाउँछन् भने म बिगो तिर्न पनि तयार, सहकारीको मुद्दामा लड्न पनि तयार भनेको व्यक्तिलाई चाहिँ किन चाहिँ छोडिएन?
यस्तो छ नि, इच्छाराम तामाङको त एउटा मात्रै सहकारी होइन, 8-10वटा सहकारीबाट अरबौँ छ।
होइन, रवि लामिछानेको र 5वटा त सहकारीमा पनि उहाँको र अरबको कुरा छ नि।
सुन्नु न, सहकारीमा त्यो सुन्नु न, एउटा छ नि, इच्छाराम तामाङ आफै सहकारी सञ्चालक भए, रवि लामिछाने लोन लिएको छ भने हेर्नुहोस्, लोन लिएको छ भने सहकारीले समात्न पर्ने हो रविलाई, सरकारले समात्ने होइन।
हजुर हजुर
सहकारीले मेरो लोन तिर भनेर समात्न पर्ने हो नि, होइन र?
हजुर,
कि सञ्चालक हुनु पर्यो रवि लामिछाने सहकारीको। त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रतिशोध भनेको त स्पष्ट भइरहेको छ नि। इच्छाराम तामाङको त अरबौँ छ त कसरी उसले तिर्न सक्छ भन्नु न? तिर्न नसक्ने भएपछि 2-3 वर्ष जेल बस्छ, निस्किन्छ फटा भनेर। त्यो हिसाबले चाहिँ उसले त्यो गरेको हो। र अहिले मलाई
भनेपछि चोरले खाएर म जेलमै बस्छु म तिर्दिनँ भनेर पनि पाउने नियम, त्यस्तो नियम छ?
त्यही नेपालको कानुन त्यही त छ नि। हेर्नुहोस् त, आज विदेश जाने श्रमिकहरू कति अल्पत्र परेका छन् थाहा छ? 3 करोड 4 करोड दिएको छ। यसमा नेपालको त न्यायालय त यति भ्रष्ट छ नि, यति भ्रष्ट छ नि न्यायालय।
हजुर हजुर,
यो त यो न्यायालयमाथि अर्को रक्तपात हुनेवाला छ। हेर्नुहोस्, म त ग्यारेन्टी भन्छु तपाईँलाई, किन
होइन, डाक्टर सुनिल शर्माले भनेको कुरा सही हो, उहाँले हो
एकदम सही हो। सुन्नु न, मैले उहाँले कुन शर्तमा भन्नुभएको छ थाहा छैन, तर मेरो अर्थमा के छ भन्नु होला भने हामीले वैदेशिक रोजगारको लागि जाने श्रमिकहरूलाई ठगेको दलाललाई समातेर अदालतसम्म पुर्याउँदाखेरि अदालतले उहाँको प्रमाणित पुगेन भनेर छोडिदिन्छ।
छोडिदिन्छ
अनि किन भन्नुहोस् त, त्यो मजदुरले, त्यो श्रमिकले कहिले पाउने न्याय भन्नुहोस् त? किन भन्नु न, त्यो एउटा दलालले, एजेन्टले 4 करोड 5 करोड ठगेको छ, न्यायाधीशलाई 15 लाख 20 लाख दिएपछि सकिगयो।
छ, सकियो।
त्यो एउटा पीडितलाई के हुन्छ त भन्दा उजुर दिएको थियो अब कारबाही गर्ला भनेर त छोडिदिन्छ, प्रमाण पुगेन भनेर। ऊ जाने कहाँ? तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आम जनताको पार्टी हो, आम श्रमजीवी वर्गको पार्टी हो, आम देशवासीहरूको पार्टी हो, जसले आफूलाई चाहिँ यो राष्ट्र बनाउनु पर्छ भन्ने छ, जसले राष्ट्रप्रति माया गर्छ त्यो मान्छेहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तसर्थ त्यहाँ छ रवि लामिछाने छिटै बाहिर निस्किनुहुन्छ मेरो आकलन छ।
जस्तै रवि लामिछानेसँगै अहिले बालेन शाह जस्तै विवेक साझा पार्टी जोडिएको अवस्था छ। अब बालेन शाहले अब सभापतिको पद दियो भने आउँछ भनेर आज मात्रै न्युज आइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ केशव सर?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिको लागि दिन्छु भनेर आयो भने त मैले पनि त्यही चाहन्थेँ होला, होइन भनेर पाउने चिज होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँका नेताहरूले रवि लामिछानेले कति दुःखले गरेका चिज छन्, अहिले कहीँ पनि के पनि भएको छैन। आयातित सभापति हुँदैन भनेर स्पष्ट भनिसकेको छ। अन्य पदमा भनेको आउने, चुनाव जित्ने, चुनाव लड्ने, त्यसपछि मन्त्री बन्ने, कहाँ कहाँ के के बन्ने बने हुन्छ। यो चाहिँ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्वागत गर्न चाहन्छ, आउनुहोस्, तर बार्गेनिङ गरेर होइन।
हजुर,
बार्गेनिङ गर्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी जस्तै हुन्छन्, त्यो बार्गेनिङ हामीलाई स्वीकार्य छैन।
जस्तै अहिले चुनावको समय माहौल आइरहेको छ केशव सर, तपाईँको इन्टरभ्यूमा देखेको थिएँ गगन थापाको क्षेत्रबाट केशव यदि पार्टीले दियो भने म त्यहाँबाट लड्छु भनिरहनु भएको छ।
हजुर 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 हजुर
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावको माहौल एकदम तातिरहेको अवस्था छ, गरम अवस्थामा छ, अरू अब चुनावमा गइरहेको अवस्था छैन।
हजुर हजुर
अहिले कतिले चाहिँ अब जहाँ चुनावको लागि जहाँ भेलाको निम्ति जान्छ ठाउँ ठाउँबाट लखेटिरहेको अवस्था छ। अब के होला यो चुनावको माहौल के होला?
यस्तो छ, रवि के अरे हाम्रो गगन थापाको ठाउँमा म चुनाव लड्छु भन्ने विषय चाहिँ के छ भने यदि उहाँले स्वीकार गरेर, हेर्नुहोस् है, नेपालको युवा हो, हामी उहाँलाई पनि चाहन्छौँ, उहाँले पनि चुनाव जित्नुपर्छ, माफी माग्न पर्यो।
हजुर, मैले चाहिँ गगन थापाले माफी माग्नु पर्यो, कोसँग माफी माग्नु पर्ने?
रवि लामिछानेसँग हिजो मैले संसदमा बोलेका कुराहरू गलत हुन् होइन, मैले चाहिँ अर्काको भरमा देखाउँछु भनेको भरमा मैले बोलेको हुनाले म आम जनतासँग माफी माग्छु र अब पार्टीले शुद्धिकरण गरेर अगाडि लानुपर्छ भन्यो भने उहाँलाई सायद हामी सपोर्ट गर्छौँ, होइन भने उहाँले त्यही दम्म र घमण्ड राख्नुहुन्छ भन्ने मेरो चुनावी उहाँसँग प्रतिस्पर्धा हुन्छ भन्ने कुरा हो, नत्र भने मेरो खास त्यति ठुलो चाहिँ उहाँलाई त्यो होइन।
हजुर,
उहाँ एउटा युवा मान्छे हुनुहुन्छ, उहाँले आफूलाई सुधार्नुपर्छ, पार्टीलाई सुधारेर लाने प्रयत्न गर्नुभएको छ। हामी त नेपालको सबै पार्टीहरू सुध्रियोस् भन्न चाहन्छौँ, कम्पिटिसन भएर आइदियोस् भन्न चाहन्छौँ, त्यो नै हो।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीव खत्री, त्यसपछि आएर पछिल्लो समयमा होइन पत्रकारहरू जस्तै सामाजिक तथा पत्रकारिता तथा अभियन्ताहरू जस्तै डाक्टर इन्जिनियरहरू जोडिरहेको अवस्था छ र भोजराज थापालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तत्काल स्वागत गरिने भन्ने कुरो आइरहेको छ।
अभियन्ताहरू, डाक्टर, इन्जिनियरहरू,
दाङबाट उहाँलाई उठाउनको निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले पनि सुझाव दिइरहेका छन्। अब के होला?
यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टी मैले भने नि यो ठुलो वृक्ष हो, यसमा शीतल छारीमा सबैजना अट्न सक्छ होइन, यो सबैजना आउन सक्छ।
हजुर हजुर
यो देश नै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले हाँक्न पर्ने भएको हुनाले सबै साथीको पदहरू सुरक्षित छ।
हजुर
आउनुहोस्, जनताको काम गर्नुहोस्, जनताबाट मन जित्नुहोस्, सबै पदहरू अधिकार लिएर बस्नुहोस्। हामी यो चाहिँ उहाँहरूलाई welcome स्वागत गर्न चाहन्छौँ भने एउटा मात्रै होइन क्या, मैले अस्ति पनि भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काङ्ग्रेसको इमान्दारी मान्छेहरूको पार्टी हो।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एमालेहरूको इमान्दारीको पार्टी हो।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको माओवादीको राप्रपाहरूको इमान्दारी मान्छेहरूको पार्टी हो। तपाईँहरू आउनुहोस्, स्वागत छ। राष्ट्र बनाऊ, एकजुट भएर अगाडि बढौँ। यो राष्ट्र कसैको प्याउ होइन, तपाईँको पनि प्याउ होइन, हाम्रो पनि प्याउ होइन। सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि दुई तिहाई बहुमत दिएर मात्रै राष्ट्रिय एउटा पार्टी बनाऊ र बहुमतको पार्टी बनाएर सरकार अगाडि बढाउँ।
जस्तो भोजराज थापाको विषयमा तपाईँले पनि पछिल्लो समयमा जोडिरहेको कुरा छ।
यो भोजराज थापाको
तपाईँ उसको ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ।
ट्रेड युनियन, हजुर
जस्तै तपाईँहरूको त सहकार्य विदेशीबाट आएको यताउताको सहकार्य भोजराज थापासँग सहकार्य हुँदै गरेको अवस्था छ, हुन्छ नै।
हुन्छ, छ हुन्छ।
अब के हुँदैछ यदि तपाईँले हेर्दाखेरि भोजराज थापालाई कस्तो तरिकाले हेर्नुहुन्छ?
यस्तो छ,
राष्ट्रिय स्वतन्त्र पार्टीमा के होला, कसो होला?
राष्ट्रिय स्वतन्त्र पार्टीमा भोजराजहरू मान्छेहरू आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ, हाम्रो आग्रह छ, तपाईँहरू पनि आइदिनुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जो उम्मेदवार दिन्छु भनेर उहाँले भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सिस्टम छ होइन, जनताबाट तलबाट अनुमोदित भएर माथि आएर होइन जनताको मन जित्न गयो भने उहाँले टिकट पाउनुहुनेछ र जित्नुहुनेछ भन्ने हामी लाग्छौँ होइन।
हजुर हजुर हजुर।
उहाँहरू आउँदाखेरि त धेरै हामी खुसी छौँ नि, उहाँहरू जस्तो मान्छेहरू आउनुपर्छ, देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो।
भोजराज थापालाई कसरी हेर्नुहुन्छ सर तपाईँले व्यक्तिगत रूपमा पनि? अब
व्यक्तिगत रूपमा भोजराज थापा असाध्यै चाहिँ धेरै चाहिँ तपाईँको एउटा मिडिया ट्रायल गरेर आम जनताहरूमाझ पुग्न सक्ने एउटा पत्रकार हुनुहुन्छ।
हजुर,
पत्रकार हुँदाहुँदै उहाँले म राष्ट्रको लागि केही गर्न सक्छु भनेर आउँदाखेरि मेरो व्यक्तिगत रूपमा उहाँलाई स्वागत छ, राम्रै लाग्छ।
जस्तै अब चुनावको माहौल छ अहिले, एकदम गरम अवस्थामा छ होइन। अब चुनाव अब आउनलाई धेरै दिन पनि बाँकी छैन, लगभग 92-93 दिन बाँकी होला लगभग चुनाव भन्न होइन।
98 दिन, 98 दिन बाँकी होला।
त्यस्तै 93-94 दिन नै बाँकी भनौँ न, 98 दिनै बाँकी होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको अवस्था छ यो समयमा? ठाउँ ठाउँमा जस्तै विस्तार गरिरहेको अवस्था छ। अब तपाईँहरूको के योजना छ, के गर्ने योजनाहरू छ, अलिकति बताउनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर गाउँ गाउँमा चाहिँ कार्यकर्ताहरूलाई सम्पूर्ण साथीहरूलाई जोडेर एउटा अभियानमा लिएर जाने हामी तर्खरमा छौँ, गइराखेका छौँ भने अर्कोतिर अब राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर चाहिँ तपाईँको त्यो गाउँमा चाहिँ असार लागेको जस्तो भएको छ, भ्याइ नभ्याइ छ, मान्छेहरू आउँछु भनेको छ, सदस्यता भर्नुहोस्, यता फर्म भर्नुहोस्, यति मान्छेहरू ल्याउनुहोस्, नाम एड्रेस कहाँ, को को मान्छे आउने, एकदमै असारको चटारो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। यो चटारोलाई हामीले सही ढङ्गले एकदम राम्रो ढङ्गले स्मुथली हामी ल्यान्डिङ गर्छौँ, यो भित्र्याउँछौँ र यो भित्र्याउने बालीहरू आम जनताहरू ऊहरू नै तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य अङ्ग हो। जनता होइन, पहिला राष्ट्र, जनता, अनि त्यसपछि मात्रै हाम्रो नेतृत्व भन्ने हामीले मूल्याङ्कन लिएर काम गरेका छौँ।
तर जनताको एउटा गुनासो छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने सहकारीको मेन नायके ठगै हो भनेर मान्छेले एउटा ट्याग झुन्याइएका छन्।
यो तपाईँले गलत व्याख्या गर्दै हुनुहुन्छ।
अब कसरी?
यो गलत व्याख्या गर्दाखेरि आम जनतामा असर पर्न जान्छ।
हजुर हजुर।
जनताले के चाहिँ भनेको छ भने मेरो लाल पूर्जा दिएर पनि म रवि लामिछानेलाई निकाल्छु भनेको छ, त्यो चाहिँ सही कुरा हो।
तर सहकारीको मेन नायके किन रविलाई बनाइयो?
र सहकारी कुन सहकारी चलाउनु भएको छ उहाँले मेन नायक, यस्तो प्रश्नै नगर्नुहोस् क्या।
अब होइन प्रश्न भन्दा नि सर, सबैको राष्ट्र बनाउनको निम्ति त रवि लामिछानेलाई हरेक ठाउँबाट, देश विदेशबाट हरेक ठाउँबाट रवि लामिछानेलाई त्यो छ।
अब राष्ट्र बनाउनु पर अगाडि जाने कुरा गर्नुहोस् क्या।
तर मान्छेले गर्ने चाहिँ कसरी हेर्नुहुन्छ त?
रवि लामिछानेले गर्नु गर्ने प्रमाणित गरेर थुनिदिनुहोस् त, तपाईँहरू गएर प्रमाणित गरेर थुनिदिनुहोस् न। यस्तो मैले भने नि तपाईँहरूलाई, हामी राष्ट्र र राष्ट्रियताको कुरो गरौँ, देश अगाडि कसरी बढाउने कुरा गरौँ, रवि लामिछानेलाई प्रतिशोधको आधारमा किन थुनिराखेको छ भन्ने कुरामा बहस गरौँ क्या।
होइन सहकारीको त मेन ठगै भनिसकेको छ नि त, होइन भेटेको छ भन्नुहुन्छ त, सूर्य थापाले भन्नु त, संयोजकले भनिसक्नुभयो त नि,
प्रमाणित रहेछ भने सुन, प्रमाणित रहेछ भने त उसलाई थुनिदिनुहोस् भनेको छ त, ठग भनेर कसरी ठग भने मैले नि तपाईँलाई ठग भन्छु। सूर्य थापाले के बोले सुन्नु भएको छ? हामीले सबै पेपर हेर्दाखेरि उहाँको ठग देखिएन, सरकारले कुनै पात्र भनेर भने होइन।
फेरि अस्ति त अस्ति भन्नुभयो हो।
यस्ता मान्छेहरूको पनि कुरा सुन्नुहुन्छ। सूर्य थापाको, महेश बस्नेतको, केपी ओलीको कुरा सुनेर यो देश चाहिँ कहाँ पुग्छ भन्नुहोस् न। त्यस कारणले यस्ता कुरामा नलागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै अगाडि बढिसकेको छ, धेरै अगाडि लगिसकेको छ, त्यस कारणले यसमा धेरै अल्मलिनुपर्छ भन्ने मलाई लाग्दैन है त।
हस् त केशव सर, धन्यवाद।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद छ।
तपाईँ जेनजी 2.0 को प्रवक्ता।
हजुर।
जेनजी कति हुनुहुन्छ? 2.0, 3.0, 5.0 कतिसम्म छ यो? के छ पहिला?
अहिले 23वटा छ।
23वटा जेनजी, माग सबैको एउटै होला, अनि माग एउटै, जेनजी मात्रै 23वटा।
हजुर 23वटा एउटै हो। हजुर।
यो कहाँनिर तपाईँहरू के मिलेन कि नेता बन्ने होडबाजी हो?
होइन, अब त्यस्तो भयो, स्वार्थ समूहहरू धेरै भयो।
ए जेनजीभित्रै पनि
अब त्यस्तो हजुर, स्वार्थ समूह चाहिँ धेरै भयो,
स्वार्थ तपाईँहरू आफू आफै मिल्न सक्नु भएन यसको मतलब?
त्यति हो। हामी त अब मिलिरहेछौँ होइन।
हजुर
अब हामीसँग मिलेर पहिला त 40-50वटा थियो, त्यसबाट घटेर अहिले 22-23वटा पुगेको छ, अझै घट्दैछ होइन।
हजुर। ए विलिन भयो कि मर्ज हुँदै जानुभयो?
अब मिलेर आउँदैछ, मर्ज हुँदै गएको।
ए ल ओके। आज तपाईँहरूले माइतीघर मण्डलामा पुष्पगुच्छ पनि अर्पण गर्नुभयो शहीदहरूलाई होइन, यो विषयमा बताइदिनुहोस् त ल अलिकति।
हजुर हजुर, हामीले चाहिँ के थियो भने शहीदहरूको सम्झनामा होइन, यो अब एउटा केही नगरे पनि मौन धारण गरौँ, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ भनेर हो होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ के हो भने अब घाइतेहरूलाई सान्त्वना, हामी यहाँ आयौँ भने यहाँ बसिराख्नु भएको छ नि त घाइतेहरू होइन, यहाँ घाइतेहरूलाई पनि सान्त्वना हुन्छ। अब हामी विभिन्न बाहिर अभियानमा भएकोले गर्दा आउन पाइरहेको थिएन होइन, अनि यहाँनिर आउँदाखेरि चाहिँ अब त्यो हुन्छ भन्ने भएर हामी आयौँ आज।
अब के छ, पछिल्लो पटक सरकारले तपाईँलाई समय दिइरहेको छ कि छैन वार्ताको लागि प्रधानमन्त्रीज्यूबाट?
अहिले बोलाएको छ मलाई, त्यही भएर म अलिक यहाँ हतार हतारमा बोल्दैछु।
ए प्रधानमन्त्रीज्यूले समय दिनुभएको छ?
हजुर, मलाई ठ्याक्कै 1:30 बजेको टाइम दिनुभयो। अहिले फोन गर्छु, 11:15मा फोन गर्छु, 1:15मा फोन गर्छु भनेर चाहिँ 1:30 बजेको टाइम हो।
हजुर। के छ अब, के माग छ तपाईँको, के भन्नुहुन्छ त्यहाँ गएर?
हामीले तिनटै कुरो हो, जेनजी आन्दोलनमा भएका सबै जेनजी आन्दोलन जुन कुराले भए होइन, त्यो कुरामा चाहिँ हाम्रो आन्दोलन संस्थागत गर भन्ने हो।
हजुर हजुर।
अर्को कुरो 23 गते नआइकन 24 गते आउँदैन भन्ने हो।
पहिला 23 को घटनालाई छानबिन हो भन्ने हो।
हजुर,
हिजो मात्र मिराज ढुङ्गानालाई पक्राउ गर्यो नि त, प्रहरीले पक्राउ गरिरहेको छ तपाईँहरूमाथि भनौँ न एक हिसाबले जेनजीमाथि नै। यो गतिविधिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब यो दमन हो सिधा कुरो।
कसको त
हजुर, यो चाहिँ सरकारको दमन हो भन्ने नै बुझ्नु पर्यो।
बोल्न किन डराइरहनु भएको छ? पछाडि प्रहरीले पक्राउ गर्छ कि भनेर कि?
होइन होइन होइन, यो अहिले मसँग एकदम टाइम थोरै भएर हो कि, किनभने प्रधानमन्त्री कार्यालयमा बोलाउनु भएको छ, अनि त्यही भएर अब बोलाएको बेला फेरि हामी नगइदिने, अनि उहाँहरूले बोलाएको नबेलामा हामी गइदिने भन्ने समस्या हुन्छ नि, त्यही भएर म आत्तिरहेको।
हजुर। ए अहिले फेरि पछिल्लो पटक प्रहरीले पक्राउ गर्ने पनि एउटा भइरह्यो नि त होइन, अनि त्यही भएर ल हुन्छ ल, यहाँलाई अब धेरै शुभकामना भन्ने तपाईँलाई।
हजुर हजुर हजुर, हजुरहरूलाई मैले के पनि अनुरोध गर्न चाहेँ भने भ्याउनुहुन्छ भने अहिले हामी प्रधानमन्त्री कार्यालय पनि जान्छौँ 1:30 बजे होइन।
हजुर।
1:30 बजे चाहिँ टाइम दिनुभयो, अब त्यो सरेर 2 बजी पनि हुनसक्छ, हजुरहरू पनि आइदिनु होला। हजुर हजुर, अहिले चाहिँ हामी 22वटा छौँ।
खिच्नु भएको छ कि छैन अब त्यो हामी पछि हेर्छौँ। अहिले चाहिँ हामीले देखेको छैन।
होइन, उहाँहरूले त आफ्नो सचिवालय घटाएर होइन चाहिँ 20 जना 21 जनाबाट 6 जनामा झार्नु भएछ नि, यसलाई कसरी लिनु भएको छ?
त्यो चाहिँ अब उहाँले घटाउनु भएको छ भन्ने सुनेको छौँ हामीले होइन। उहाँले अब त्यो राम्रै चिज गर्नुभयो होला त्यो कुरामा, तर अलरेडी अगाडि नै थाहा हुनुपर्छ कि के हुँदैछ मेरो सचिवालयमा, मेरो नेतृत्वमा के भइरहेको छ, त्यो कुराहरू चाहिँ सुरुमा थाहा पाएर काम गर्नुपर्छ। पछि फेरि जनताले त्यो कुरालाई कोट्याउने, त्यही कुरालाई फेरि दोहोऱ्याउने कुरा चाहिँ नराम्रो भएको कारणले आज यस्तो खालको अवस्था आइरहेको छ।
होइन, अरूको ओलीको पालामा 66 जना भएको ठाउँमा उहाँले 21 जना त गर्नु भएको छ नि त, पहिल्यै घटाउनु भएको छ नि त।
यस्तो कि देशमा जे गरे पनि हुन्छ जस्तो मानिरहेको छन् होइन, त्यो कुरा चाहिँ नहोस्। पढेको शिक्षित मान्छेहरूले देशमा शान्ति सुरक्षा सुशासन कायम गरोस्। यसमा तपाईँहरू सबैले राम्रो सन्देश पठाउनु होला। सबै एक भएर अगाडि बढ्नुपर्छ। सबै नेपाली खुसी रहोस् र रहन हामी एकदमै आग्रह गर्दछौँ। कसैलाई आक्रोश गराउनु पर्दैन, कसैलाई आक्रोश जनाउनु पर्दैन। सबैको सोच भनेको सुन्दर शान्त नेपाल होस्।
सबै चुनावमा लडिसके, चुनावमा गइसके, हामी चुनावमा जाँदै जाँदैनौँ, चुनावको नामै नलिन चाहने नेताहरू पार्टीहरू पनि चुनाव चाहिँ नि लड्नको लागि दर्ता गराउन गइसके, तर तपाईँहरू फेरि चुनावको खिलाफमा आउनुभयो, यसले के चाहिँ नि सङ्केत गर्छ?
होइन, चुनाव खिलाफ व्यवस्थापनको, चुनावको खिलाफ होइन, व्यवस्थापन राम्रो हुनु पर्यो पहिले।